गृहमन्त्री सुदन गुरुङ चाहिँ यतिखेर चाहिँ राजीनामा गर्दाखेरि म पनि धेरै रोएँ होइन, किनकि उहाँले चाहिँ धेरै राम्रो काम गर्नुभएको थियो। दाइले पनि मलाई अहिले पनि गाडीमा भन्नुभयो किन यस्तो भयो भन्नुभयो। मैले चाहिँ दाइले के भन्यो भने दाइ अब यो राजाको परिवार त मरेर यो फ्यामिली त सकाइदिएको देश हो, यो सुदन गुरुङ त को हो र? उहाँ आफ्नो केही आएका त्यो त विवादलाई चाहिँ क्लियर गरेर फेरि हुनुहुन्छ।
राजीनामा दिएको चाहिँ उहाँले 100मा 200% ठिक हो। मलाई लाग्छ उहाँले त जुन दिन दिनुभयो त्योभन्दा अझ एक दिन अगाडि दिनुभयो भए अझै एकदमै राम्रो हुन्थ्यो।
दिएको भए
उहाँ एउटा सरकारी पदमा बसिसकेपछि उहाँलाई एउटा आरोप बजारमा लाग्यो होइन, लागेपछि राजीनामा दिएर त्यो अनुसन्धानलाई सहयोग गर्नु पनि उहाँको त्यो कर्तव्य पनि हो। उहाँले त्यो पुरा गर्नुभयो, उहाँलाई धन्यवाद दिन चाहन्छु म।
जस्तै उहाँलाई आरोप लाग्ने बित्तिकै राजीनामा दिइयो भने त भोलि अरू नेतालाई पनि आरोप लाग्ला, त्यस्तो भयो भने त भोलि मन्त्रीमण्डलमा कोही पनि नरहला नि त।
त्यस्तो हुँदैन, सबैलाई आरोप लाग्दैन। अब उहाँ पदमा बसिरहेर भोलि तपाईँको अनुसन्धानमा केही असर पर्ला कि होइन, अब गृहमन्त्री जस्तोलाई अनुसन्धान गर्न गाह्रो होला कि भनेर उहाँले आफैले बुझेर गर्नुभएको, त्यो अरूको दबाबमा र उसमा गर्नुभएको होइन।
र धनेश्वर अटोमोबाइललाई यो सम्मानपत्र दिँदाखेरि मलाई चाहिँ के प्राउड लाग्यो भने दानबहादुर कार्कीजीले के भन्नुभयो, सहयोग गरेछ, भोलि त्यो गल्ती काम गरेर आएर मैले गरेको थिएँ नउफ्रिनु भन्नुभयो। नेपाल पुलिस भनेको त्यस्तो हुनुपर्छ क्या, स्वच्छ काम गर्ने आनन्द लिने, छाती फुकाएर कसैले उयो पनि भन्दैन, तर दुई नम्बरी मात्रै नलाग्नु है भनेपछि मलाई के सोचेँ भने मैले ओहो नेपालको सच्चा आइजी भनेको त उहाँ पुरै जस्तो लाग्यो क्या। हुन त मैले अरू आइजीलाई पनि भेटेको छु।
देशमा न्याय मरेको रहेछ जस्तो लाग्यो।
र
सम्मानपत्र चाहिँ यस्तो छ, अब जेनजी आन्दोलनमा चाहिँ विभिन्न ठाउँको प्रहरी चौकी कार्यालयदेखि लिएर सरकारी कार्यालयहरू चाहिँ आगोजानी भएको थियो। त्यसै क्रममा हाम्रो चाहिँ यहाँ त नयाँ बसपरको ट्राफिक कार्यालय पनि जल्न पुगेको थियो होइन। अनि त्यही भवन चाहिँ अहिले चाहिँ निर्माण गर्नको लागि चाहिँ के सहयोगहरू उठाउनलाई उहाँहरूले अपिल गर्नुभएको थियो।
हजुर।
प्रहरीहरूलाई चाहिँ बस्ने ठाउँ भएन, खाने ठाउँ भएन होइन, आराम गर्ने ठाउँ भएन, हामी चाहिँ अब त रोडमा बस्न परिरहेछ, पाल पनि सुत्न परिरहेछ भनेर चाहिँ उहाँले अपिल गर्नुभएको थियो। त्यही सिलसिलामा चाहिँ हाम्रो एउटा अब यो सानो कम्पनीले पनि प्रहरी भने देशको र जनताको सुरक्षाको लागि हो होइन, प्रहरी चौकी भनेको हाम्रै सुरक्षाको लागि हो। अब तपाईँको एक दुई महिना प्रहरीहरू चाहिँ यताउता अस्ति आन्दोलनमा हुँदाखेरि हामीले पनि शान्ति सुरक्षा एकदम नभएको जस्तो अनुभव गऱ्यौँ होइन। कतिखेर के हुने हो, प्रहरी छैन, आर्मी छैन, भन्न जाउँ भने चौकी छैन, कहाँ गएर भन्नु के गर्ने भन्ने पऱ्यो नि त। यो चाहिँ हाम्रो पनि दायित्व हो भनेर यो धनेश्वर अटोमोबाइलले चाहिँ केही सहयोग चाहिँ त्यो भवन निर्माण गर्ने क्रममा हामीले गरेका थियौँ। त्यसै क्रममा आज वैशाख 10 गते चाहिँ उद्घाटन गर्नको लागि चाहिँ त उहाँहरूले रेडी गर्नुभएको छ। हामीलाई पनि इन्फर्म गर्नुभएको थियो, हामी गएको थियौँ होइन, आज गएको थियौँ। त्यसै सिलसिलामा चाहिँ त्यो नेपाल प्रहरीको चाहिँ आइजिपी चाहिँ दानबहादुर कार्की सरले चाहिँ हामीलाई पनि सम्मान गर्नुभयो,
ए भनेपछि तपाईँले गरेको सहयोगको उच्च सम्मान गर्दै तपाईँलाई यो सम्मानपत्र प्रदान गर्नुभयो, कति खुसी हुनुहुन्छ हेर्नु त।
उच्च सम्मान गर्नुभयो उहाँले।
एउटा अहिले राष्ट्रको अहिले एउटा चाहिँ हकको लागि काम गर्ने एउटा चाहिँ देशकै एकदम राम्रो प्रहरी भनेर उहाँको नाम दानबहादुर कार्कीको नाम आइरहँदाखेरि उहाँसँग आज बसेर सम्मानपत्र लिन पाउँदाखेरि।
हामीलाई अब लाग्छ अब यो हाम्रो एउटा सानो प्राइभेट कम्पनी धनेश्वर अटोमोबाइल्सले होइन केही सहयोग गर्दैमा अब त्यो नेपाल प्रहरीको चाहिँ नेपालकै ठुलो मान्छेले चाहिँ हामीलाई एउटा कार्यक्रममा बोलाएर चाहिँ हामीलाई सम्मान गर्नुहुन्छ भनेर हामीले सपना पनि सोचेका थिएनौँ। हामी त्यहाँ जाँदाखेरि त हामी त छक्क पऱ्यौँ होइन। पत्रकार भन्दा त धेरै पत्रकारहरू पनि हुनुहुँदो रहेछ त्यहाँबाट, पुलिस चाहिँ पुलिस होइन, पुलिस हेर्दा हेर्दा हामीलाई अलिकति कस्तो कस्तो अलिकति डर लाग्यो जस्तो पनि भयो होइन, पुलिस त ट्राफिकै ट्राफिक हुँदाखेरि। अन्त तर अब त्यसमा त उहाँले त के पनि भन्नुभयो भने उहाँको आफ्नो त मन्तव्यमा चाहिँ तपाईँहरूले चाहिँ हामीले चाहिँ प्रहरीलाई सहयोग गरेका छौँ, प्रहरी चौकी बनाउन हामीले चाहिँ सहयोग गरेका छौँ भनेर जथाभावी गल्ती गर्ने अनि आएर चाहिँ यसो गरिदिनु पऱ्यो उसो गरिदिनु पऱ्यो भनेर गलत काम गरेर यहाँ त नआउनु होला, राम्रो काम गर्नु होला भनेर उहाँले भन्नु पनि भयो हामीलाई। त्यसमा हामीले चाहिँ उहाँलाई उहाँको भनाइलाई चाहिँ ताली बजाएर स्वागत पनि गऱ्यौँ हामीले।
के छ नेपाली प्रो सर, यहाँ सम्मानपत्रमा के लेखिएको रहेछ तपाईँले पढेर सुनाइदिनु त यो।
सम्मानपत्रमा चाहिँ उपरोक्त सम्बन्धमा 82 होइन के अरे भाद्र 23, 24 गते जेनजी प्रदर्शन क्रममा प्रदर्शनकारीले आगजनी गरेको यो भौतिक संरचना यो चौकी चाहिँ जलाइएको र यसमा चाहिँ जो जसले चाहिँ सहयोग गर्नुभएको छ, ठुलो छातीभन्दा ठुलो हात भएका हो उहाँहरूलाई चाहिँ ठ्याक्क लगाएर सम्मानपत्र दिएको छ। म केही कुरा भन्न चाहन्छु, यो त नेपाल सरकार गृह मन्त्रालय ट्राफिक वृत्त नयाँ बस पार्क छ भने दाइ समातिदिन्छु नि त।
अनि त्यहाँ हेरेर पढ्नु न त्यहीँ।
त्यो भइसक्यो बडा, कति पढ्ने र यहाँ भनिसक्यो, त्यहाँ धनेश्वर अटोमोबाइल रिकन्स्ट्रक्सन यहाँ भइहाल्यो, हामीलाई दिएको बालाजी 16 भइहाल्यो, यो सबै छ यहाँ।
खोइ तपाईँले धनेश्वर अटोमोबाइल रिकन्डिसन प्रणाली भन्नुभयो होइन?
ए दानबहादुर कार्की यहाँको यहीँबाट छ भनेपछि अब म मेरो कुरा सुन्नुहोस्, पत्रकार छ बुढा सिकेर आउनु पत्रकारी अलिकति भएन। धनेश्वर अटोमोबाइल जस्तो अटोमोबाइल धेरै छ काठमाडौँमा, मैले देखेको छु, मलाई पनि आउनुहोस् भन्नुहुन्छ। तर म चाहिँ हाम्रो फ्यामिली कनेक्सनमा आफ्नो दाइकोमा चाहिँ म चाहिँ एउटा बाहिर किन हिँड्नु, यहाँ यसो बिजी पनि हुन्छ भनेर एउटा फ्यामिली चलाएको कम्पनीमा आएर बस्दाखेरि हामी यति स्यालेरी दिन्छु आउनु भन्नुहुन्छ। अब मेरो स्यालेरी भनेको म त्यस्तो लोभ गर्ने मान्छे नै होइन, र मेरो यो फिल्ड होइन, सुन्नु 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 सुन्नु, मेरो यो फिल्ड पनि होइन, यो मेरो फिल्ड पनि होइन।
स्यालेरी कुरा छोडिदिनु न, अहिले हामीले सम्मान पत्रको बारेमा गर्दा चाहिँ तपाईँ यो बाहिर कुरा हो क्या बुढा यो।
त्यही भएर म के भन्न चाहन्छु भने धनेश्वर अटोमोबाइलदेखि सबै अटोमोबाइललाई मेरो सम्मान छ। तर धनेश्वर अटोमोबाइलले आज किन पायो भनेर चकित नपर्नु होला। हाम्रो टिकटकमा लोड गरिसक्यो, सबै कुरा लोड गरिसक्यो। यो चाहिँ धनेश्वर अटोमोबाइलले फाइदा खाने होइन, बरु अलिकति फाइदा भएको पैसा घटाएर कहिले चाहिँ मृगौला पीडित, कहिले चाहिँ घरविहीनलाई दिने। र अहिले चाहिँ जेनजीमा चाहिँ तपाईँको चाहिँ पुलिसको चाहिँ खाना बस्ने ठेगाना नभएको, अब तपाईँको चाहिँ आफ्नो बासै नभएको स्थितिमा चाहिँ धनेश्वर अटोमोबाइलबाट थोरै पैसा थोरै पैसा दिएर सबैले गर्दाखेरि लगभग चाहिँ 40-50 लाख उठेर तपाईँ रङरोगन गरेर 32 लाख उठेर तपाईँको चाहिँ त्यो पुलिस बिट बस पार्कमा चाहिँ तपाईँको अलिकति एउटा त्यो सुरक्षाको लागि चाहिँ बस्ने ठाउँ हुन्छ कि भनेपछि अध्यक्षज्यू पनि आउनुभएको थियो त्यहाँ बनाउने अध्यक्ष, उहाँ आइसिसी अफिसमा आएर हामीले चाहिँ हाम्रो बोर्डले निर्णय गर्यो।
32 लाख रुपियाँ।
निर्णय गरिसकेपछि हामीले चाहिँ त्यहाँ धनेश्वर अटोमोबाइलबाट चाहिँ सहयोग गऱ्यौँ र धनेश्वर अटोमोबाइलका एमडी पुजन थापा छेत्री लगायत म नेपाली ब्रो र हाम्रो अरू टिम पनि गएको थियौँ, अरू पनि धेरै आउनुभएको थियो। र धनेश्वर अटोमोबाइललाई यो सम्मानपत्र दिँदाखेरि मलाई चाहिँ के प्राउड लाग्यो भने दानबहादुर कार्कीजीले के भन्नुभयो, सहयोग गरेछ, भोलि त्यो गल्ती काम गरेर आएर मैले गरेको थिएँ नउफ्रिनु भन्नुभयो। नेपाल पुलिस भनेको त्यस्तो हुनुपर्छ क्या, स्वच्छ काम गर्ने, आनन्द लिनु, छाती फुकाएर कसैले कोही पनि भन्दैन, तर दुई नम्बरी मात्रै नलाग्नु है भनेपछि मलाई के सोचेँ भने मैले ओहो नेपालको सच्चा आइजी भनेको त उहाँ पो जस्तो लाग्यो क्या। हुन त मैले अरू आइजीलाई पनि भेटेको छु।
देशमा न्याय मरेको रहेछ जस्तो लाग्यो।
र गृहमन्त्री सुदन गुरुङ चाहिँ यतिखेर चाहिँ राजीनामा गर्दाखेरि म पनि धेरै रोएँ होइन, किनकि उहाँले चाहिँ धेरै राम्रो काम गर्नुभएको थियो। दाइले पनि मलाई अहिले पनि गाडीमा भन्नुभयो किन यस्तो भयो भन्नुभयो। मैले चाहिँ दाइले के भन्यो भने दाइ अब यो राजाको परिवार त मऱ्यो, यो फ्यामिलीले त सकाइदिएको देश हो, यो सुदन गुरुङ त को हो र, उहाँ आफ्नो केही आएका त्यो त विवादलाई चाहिँ क्लियर गरेर फेरि हुनुहुन्छ, गृहमन्त्री हुनुहुन्छ भने दाइले
राजीनामा दिएर त्यो अनुसन्धानलाई उहाँले त्यो सहयोग गर्नुभयो,
सम्मान गर्नुभयो। र धनेश्वर अटोमोबाइल रिकग्निसनमा यो सम्मानपत्र पाउनलाई चाहिँ हामी ठुलो अब हाम्रो टिम, हाम्रो यो हाम्रो धनेश्वर अटोमोबाइलको फ्यामिली, हामी मेम्बर सबको आभारी छौँ। र अरू रिकग्निसन साथीहरूलाई के भन्न चाहन्छु भने यस्तो यस्तो सम्मानपत्र पाउनलाई चाहिँ अब यो लिने मात्रै होइन, दिने काम नै गर्नुपर्ने जस्तो लाग्यो मलाई चाहिँ, मेरो मनमा चाहिँ
राम्रो काममा त्यो सहयोग गर्नु पर्यो।
सहयोग गर्नु पर्यो। र नेपाली प्रोले आज चाहिँ अब यति भन्दा भन्दा हुन त अब मेरो त अब तपाईँको त अब हाँस्ने धेरै छन् शत्रु होइन, मलाई सपोर्ट गर्ने हुँदैन, हाँस्ने बढी छन्। तर म के छ भने म चाहिँ काममा एकदम तल्लीन हुने मान्छे। धनेश्वर अटोमोबाइल आउँछु, तालपरे गाडीहरू बिग्रियो भने टायर आफै चेन्ज गरेर हुन्छु, तालपरे तपाईँको यहाँ गाडी फोहोर भने धोइरहेको पनि हुन्छु। र मार्केटमा गाडी चाहिँ जान पऱ्यो भने अब दाजुभाइ सँगै जुलाठेर जाँदा टाइम हुँदैन, दाइको पनि यहाँ धेरै काम हुन्छ र म एक्लै पनि गएर गाडीहरू ल्याउने लाने गरिरहेको छु। त्यही भएर म चाहिँ कामप्रति विश्वास गर्ने मान्छे हो। र समस्या धेरैलाई पर्छन्, मेरो फ्यामिली समस्या त धेरै हाँसेँ, पृथ्वी गोलो छ, भोलि तपाईँहरूलाई नपर्ला भन्न सकिन्न। र फ्यामिलीलाई भन्दा पनि पहिला चाहिँ आफ्नो आत्मालाई, आफ्नो कामलाई चाहिँ सम्मान गर्नुहोस्। कहिले पनि तपाईँहरू चाहिँ त्यो आफू चाहिँ लडेको मजबुत फिल हुँदैन, आफू जहिले चाहिँ पराजित होइन कि जित भएको फिल हुन्छ। र दाइलाई चाहिँ आज म के भन्न चाहन्छु भने दाइले चाहिँ धेरै कुरा सिकाउनुहुन्छ क्या। मेरो पनि अलिकति प्रेसर बढी छ, खेलाडी मान्छे, कहिले म तातिन्छु होइन, के लाग्छ भने म त फेरि अब सच्चा बोल्ने मान्छे हो क्या। दाइले अर्का कुराहरू के हुन्छ, आफ्नो दुःख आवेश छ, अब गाडी हुँदा 500 तिर कसले हाल्छ आफूले हाल्दैन भन्नुहुन्छ। अनि त्यो कुराले मलाई
आफ्नो खाएर अर्काको कुरा गरे त कामै छैन कि, प्रेसर हाई मात्रै बेकारमा।
अनि त्यो कुराले मलाई के त्यो कुराले के हुन्छ मलाई फिल हुन्छ कि अनि व्यापार बिजनेसतिर लागौँ बरु। यहाँ
त तपाईँले पनि न्याय पाउँछु भन्ने आश थियो होला सुदन गुरुङ हुँदाखेरि, सुदन गुरुङ गयो, कतिको आशावादी हुनुहुन्छ न्याय पाउँछु भन्ने कुरामा?
म त यस्तो सर, म के भन्छु भने होइन, अब मबाट चाहिँ 5 वर्षको बच्चालाई बलात्कारी भएको छैन, मेरो हातबाट एउटा कम्पनी पनि मरेको छैन, म कैदी पनि होइन, म बलात्कारी पनि होइन, म राष्ट्रलाई एउटा चिनाएर एउटा खेलाडी हो, गरेको हो। अहिले चाहिँ केही समस्या भएर यो 1 वर्ष चाहिँ नखेलेको हो। एउटा म बिजनेसम्यान पनि हो, मैले यस्तो गाडी कार यस्तो ट्याक्सी दिएँ, योभन्दा 10 वर्ष अगाडि बिजनेस पनि गरेको हो। र आफू चाहिँ काममा तल्लीन हुने र कोही आएर पदमा आएर मेरो चाहिँ नराम्रो कर्तव्यलाई चाहिँ उनीहरूले चाहिँ छिपाएर मलाई सफाइ दिन्छ भने म त्यो धारणामा छैन, राम्रो काम गर्ने हो। र आइजी साहबसँग आज भेटेर मैले आफूले हात मिलाएर सर म त राष्ट्रको लागि खेल्ने खेलाडी हो नि भनेपछि मैले एउटा चाहिँ फोटो हालेर 2 मिनट मसँग उहाँसँग कुरा गर्नु पाउँदाखेरि कस्तो फिल भयो भने प्रहरी भनेको कस्तो रहेछ भने पहिलाको त थाहा भने के के हो, अहिले चाहिँ कस्तो रहेछ भने निष्पक्ष कानुनभन्दा ठुलो कुरो के हेर्नेछ, हामी एउटा ड्युटी हो, भोलि ड्युटी सकेर बढ्दै फालिदिएपछि सामान्य हामी जनता हो भन्ने एउटा धारणा भएको दानबहादुर कार्की आइजी साहबलाई के भन्न चाहन्छु नि, भिडियो त पक्कै पनि हेर्नुहुन्छ, नेपाली कुरोलाई नचिन्ने कोही छैन, इन्सपेक्टर साहबदेखि लिएर सबै पुलिसका साई सबै सरहरूले खुसी लाग्यो आउनुभयो भने धनेश्वर अटोमोबाइलको पनि यहाँ के टिमै आउनुभयो भनेपछि हामीसँग फोटो पनि खिच्नुभयो इन्सपेक्टर साहबहरूले। उहाँलाई के भन्न चाहन्छु भने तपाईँहरूलाई सम्मान छ, आफ्नो काम गर्ने हो, हामी पनि त्यस्तो गलत काम गर्दैनौँ र गलत काम गरेको ठाउँमा हामीलाई मापसे चेक भएको थियो, हामीलाई काटियो सर, हामीले पार लाउन सक्दैनौँ होला त, हामीले ओके गल्ती अनुसार चिट काट्नु भने हामी राजस्व हामीले तिर्यो, मैले लाइसेन्स दिएँ, एयरपोर्टमा पनि त्यही भयो।
राजस्वतिर हामीले आयौँ।
हेर्नु हामीलाई एयरपोर्टमा पनि हामी गयो, काट्यो
तपाईँले मापासे गर्नुभयो,
होइन, सिट बेल्ट लगाएको रहेछ कि हामीले
सिट बेल्ट।
ए
एयरपोर्टमा पनि अस्ति हाम्रो के भने हाम्रो भान्जा जापान जानुहुन्थ्यो, हामीले टक्क त्यहाँ राखेको थियौँ। मैले भने पुजन दाइले हामीले चाहिँ यो राख्नै नहुने थियो होइन, सबैले राखिरहेको थियो, तर यिनी यहाँ चाहिँ कस्तो भने यहाँ चाहिँ मेला लागेको थियो भयो, मान्छे कोही कहाँ हो के हो, मान्छे भेट्ने गाह्रो भयो। 2 मिनट यसो आउँदाखेरि हुइल लाग्नु भएको छ। हामी आफैले भन्यौँ कति काट्नुपर्छ, तपाईँको आत्माले काट्नु भनेपछि त्यहाँ चाहिँ अब खास त्यस्तो 2-3 मिनट राखेर काट्ने आदेश रहन्छ। उहाँले चाहिँ हामीलाई पछि यस्तो गल्ती नगर्नुहोस् भनेर खोलिदिनु भयो, त्यो हटाइदिनु भयो।
हटाइदिएर सहयोग गर्नु पऱ्यो भन्नुभयो उहाँले।
अनि कानुनलाई हामीले सहयोग गर्नु।
त्यसो पुजन सर, जस्तै अहिले अब गृहमन्त्रीले राजीनामा दिँदाखेरि होइन, तपाईँलाई के लाग्छ उहाँले राजीनामा दिनु ठिक हो अथवा यो चाहिँ गलत हो, के लाग्छ तपाईँलाई?
हजुर, राजीनामा दिएको चाहिँ उहाँले 100मा 200% ठिक हो मलाई लाग्छ। उहाँले त जुन दिन दिनुभयो त्योभन्दा अझ एक दिन अगाडि दिनुभएको भए अझै एकदमै राम्रो हुन्थ्यो।
दिएको भए
उहाँ एउटा सरकारी पदमा बसिसकेपछि उहाँलाई एउटा आरोप बजारमा लाग्यो होइन, लागेपछि राजीनामा दिएर त्यो अनुसन्धानलाई सहयोग गर्नु पनि उहाँको त्यो कर्तव्य पनि हो। उहाँले त्यो पुरा गर्नुभयो, उहाँलाई धन्यवाद दिन चाहन्छु म।
जस्तै उहाँलाई आरोप लाग्ने बित्तिकै राजीनामा दिइयो भने त भोलि अरू नेतालाई पनि आरोप लाग्ला, त्यस्तो भयो भने त भोलि मन्त्रीमण्डलमा कोही पनि नरहला नि त फेरि।
त्यस्तो हुँदैन, सबैलाई आरोप लाग्दैन। अब उहाँ पदमा बसिरहेर भोलि तपाईँको अनुसन्धानमा केही असर पर्ला कि होइन, अब गृहमन्त्री जस्तोलाई अनुसन्धान गर्न गाह्रो होला कि भनेर उहाँले आफैले बुझेर गर्नुभएको, त्यो अरूको दबाबमा र उसमा गर्नुभएको होइन। उहाँले
भनेपछि उहाँले राजीनामा दिएर एउटा नैतिकता हिसाबले उहाँले एउटा काम गर्नु त राम्रो हो।
आम नागरिकको भूमिका खेलिदिनु भयो उहाँले।
हुन्छ, हामी कुराकानी अन्तिममा के भन्न चाहनुहुन्छ?
अन्तिममा चाहिँ अब यो त सम्मानको कुराहरू त भइ नै गयो होइन। अब हाम्रो लोकेसन चाहिँ प्रायः जस्तो सबैलाई थाहा छ। यदि यहाँहरूमध्ये नयाँ हुनुहुन्छ र हाम्रो लोकेसन थाहा छैन भने सवारी साधनहरू, प्राइभेट कार, भ्यान, ट्याक्सी, बाइकहरू, स्कुटीहरू होइन, खरिद बिक्री एक्सचेन्ज गर्नु छ, अब थोरै डाउन पेमेन्टमा ट्याक्सी लिएर गएर आफ्नै देश नेपालमा केही रोजगार गर्नु छ भने चाहिँ हामीलाई सम्झाउनु होला। हाम्रो लोकेसन चाहिँ काठमाडौँ महानगरपालिका वार्ड नम्बर 16 कार्यालयसँगै अथवा गुगलमा गएर पनि हामीलाई हजुरहरूले हेर्न सक्नुहुन्छ। गुगल धनेश्वर अटोमा सर्च गर्नुहुन्छ। हाम्रो भिडियोहरू चाहिँ टिकटकमा पनि छ, पेन्ट गरेर राखिरहेको छौँ हामीले लोकेसन भिडियोहरू, अनि युट्युबमा छ, फेसबुकमा छ, वेबसाइटमा पनि हजुरहरूले हामीलाई हेर्न सक्नुहुन्छ। हजुर एकतालि चाहिँ आएर चाहिँ हाम्रो सोरुम भिजिट गरिदिनु होला भन्न चाहन्छु।
ल नेपाली सर के भन्नुहुन्छ अन्तिममा?
लास्टमा अब यस्तो हाम्रो सुदन गुरुङको बारेमा धेरै चर्चा भयो। अब यङ जेनेरेसन जेनजीले गर्दा मन्त्री हुनुभएको उहाँले सपना पनि सोच्नु भएको थिएन र उहाँ भइसकेपछि उहाँलाई धेरै थ्रेडहरू नै आयो। त्यही भएर उहाँलाई के भन्न चाहन्छु भने अब हाम्रै एजको हुनुहुन्छ, अब यो केसमा सफाइ हुने निडरका साथ फेरि आएर देशको लागि चाहिँ एकदम गुरुङको छोरो हो, यही गुरुङ मगरले गर्दाखेरि पनि यो देश हाँकिएको हो। हामी त छेत्री बाहुन पऱ्यो होइन, हामी चाहिँ अलिकति अब पछाडि नै छौँ
क्षेत्रीहरू पनि योगदान चाहिँ छ।
तपाईँ थापा मगर होइन, तपाईँ कहाँ छेत्री भन्नु पऱ्यो?
होइन। मेरो चाहिँ नागरिकता मात्रै मगर छ, तर अब हामी चाहिँ काजी नै हो। फेरि दाइले पनि मेरो नागरिकता चाहिँ 10 फेर हेर्नुभयो, उहाँलाई के उहाँलाई भन्नु
तपाईँ कहाँ पुजन सर हाँस्नु भएको, तपाईँ गलत बोल्नुभयो यार। तपाईँ पुजन सर हाँस्ने मान्छे तपाईँ मगर छ अनि छेत्री बाहुन भन्ने तपाईँ जात कुरो नगर्नु नि यार।
होइन, दाइले पनि 10 फेर हेर्नुभयो होइन, के हो के हो, कालो कालो छ
नेपाली हो भन्नुहोस् क्या, नेपाली हो भन्न सिक्नुहोस् क्या पहिलो कुरो।
होइन होइन।
सबै नेपाली हो।
अब यस्तो हो सर, यो हुन त हो सर। अब म चाहिँ के भन्न चाहन्छु भने जन्मिन हामी केटा र केटी भएर जन्मेको हो, हेर्नु धनी गरिब भन्ने छैन विश्वमा। बुढा अहिले विनोद चौधरीको नाम लिने, नेपालीको किन नलिने भनेपछि यो
जात भनेको जम्मा दुईवटा मात्र हो क्या, पुरुष र लेडिज मात्रै हो।
र यस्तो हुन्छ। अब यो अमेरिका त रहेछ बुढा, काला जाति गोरो जाति भन्ने जात भन्ने छ त, कालो जाति कति हेर्ने छ, गोरो जाति गोरो जाति भने मिहिनेत गरेर खाने छ त्यहाँ आफ्नो कामलाई गर्ने, कालो जाति भने चोरेर खाने बुढा, गोली हान्ने हो।
छ है है
नेपालमा पनि के भन्न चाहन्छु, जात भात भन्दा नि राम्रो काम गर्ने, कर्म गर्ने।
किन
लास्टमा के भन्न चाहन्छु भने धनेश्वर अटोमोबाइल बालाजु काठमाडौँ 16वटा कार्यालय रहेको छ र अहिले चाहिँ तपाईँको पेट्रोलको भाउ चाहिँ उच्च भएको कारणले गर्दाखेरि धनेश्वर अटोमोबाइलमा चाहिँ अहिले हामीले लगभग 3वटा इभी ट्याक्सी खरिद गरिसक्यौँ। अब यो अझ यस्तै मन्दी हुँदै गयो भने हामी चाहिँ लगभग एक महिनापछि फेरि हाम्रो चाहिँ मिटिङ बसेर हामीले इभीका गाडीको पनि अब चाहिँ हामी व्यवसाय गर्ने भन्ने कुरा चाहिँ हामी भइरहेछ। र कोही तपाईँहरू चाहिँ अब त्यस्तो इभी सम्बन्धी पनि केही इन्फर्मेसन चाहियो भने ट्याक्सीमा त भइसक्यो, एक हप्ता भइसक्यो ट्याक्सीको त हामी गर्न थालिसक्यौँ। अब प्राइभेट कार पनि गर्ने चाहिँ हामी चाँजोमा मिलाउँछौँ। अब तपाईँहरू चाहिँ नझुकिनुहोस्, धनेश्वर अटोमोबाइलमा ट्याक्सी, तपाईँको प्राइभेट कार, तपाईँको चाहिँ भ्यान, अनि गएर तपाईँको इभी होइन, अनि स्कुटर, बाइक, अब सबै कुरा हुने जानकारी यहाँबाट भन्न चाहन्छु भने आज भर्खरै हामीले चाहिँ धनेश्वर अटोमोबाइलको 2 दशकभन्दा पहिलादेखिबाट चाहिँ ग्यारेज, आफ्नै ग्यारेज, आफ्नै स्टाफ भएको पनि हामीले चाहिँ युट्युबमा हालिसकेको छौँ। तपाईँहरूले धनेश्वर अटोमोबाइलमा कुनै पनि गियरबक्स बनाउनु पऱ्यो, हाफ इन्जिन बनाउनु परेमा, कुनै डेकोरेसन गर्नु परेमा अन्तभन्दा 10% डिस्काउन्टमा धनेश्वर अटोमोबाइलमा आउने, अफिसमा तपाईँहरूले पेमेन्ट गर्नुपर्ने र के गर्नुपर्ने सबै कुरा चाहिँ हामीले अफिसमा गर्नेछौँ र तपाईँलाई 10% डिस्काउन्टमा त्यो गरिन्छ भने लास्टमा के भन्न चाहन्छु भने नेपाली कुरोको पैसा लाएर हेर्नु त खानु पुग्दैन तपाईँलाई। हेर्नु म त धेरै बिजनेस भएको मान्छे, धेरै मल्टी ट्यालेन्ट मान्छे हो। आफ्नो कामलाई चाहिँ तपाईँले कर्मलाई चाहिँ एकदम अगाडि बढाउनुहोस्। र धनेश्वर अटोमोबाइलको एमडी पुजन थापा जस्तै अर्काको कुरा सुन्ने होइन बडा, आफ्नो लाइनमा काम गर्नुहोस्, कहिले पनि तपाईँको हार हुँदैन, जहिले पनि जित हुन्छ। तर अर्काको कुरा सुन्यो भने त्यो मान्छे टुप्पा पुगेको छ नि, त्यो
यस्तो
कसैलाई
कुनै बेला खेद्ला थाहा हुँदैन।
अरूलाई यस्तो अर्थ उपदेश दिने मान्छे नेपाली कुरो आफै घरबार बिन्छ, फेरि यो कुरो चाहिँ के हो?
मेरो के छैन, मेरो घर छ, 3-4 करोडको घर छ मेरो
घर त छ त,
तपाईँ गाडीमा बास हुन्छ, रोडमा बास हुन्छ, यत्रो अर्थ उपदेश दिने मान्छे किन हो?
होइन, त्यो पनि भाग्य कुरा नि त।
आफ्नो श्रीमती मिलाएर राख्न सक्ने।
कारमा यतिको के अरे महँगीमा रेस्टुरेन्टमा खाएर कारमा सुत्नु भनेको त not joke बडा, त्यो त आफूलाई गौरव सोच्नुपर्छ।
टाढा हिँड्नु
र म के सोच्छु भने चाहिँ मेरो त केही भयो कि होइन, सामान्य त्यो यसो त्यो बुढाबुढीको डिस्कस पर्दाखेरि यसो के विवाद परेको यहाँ कति कति कता कता डिभोर्स भयो, रवि लामिछानेको 4वटा बुढी हेर्नु,
घर विवाद
रवि लामिछाने कुरो नगर्नु न, तपाईँ कुरा गर्नु न।
दाइलाई थाहा छैन फेरि, म चाहिँ भन्दै मैले यो कुरो
तपाईँको नि तिनवटा बुढी अरे नि त, अनि
मलाई थाहा छैन,
त्यो चाहिँ यस्तो तिनवटा होइन, मलाई दाइले चाहिँ चिन्नुहुन्छ एकजनालाई चाहिँ,
देखावटी एउटा अनि बाहिर दुइटा अरे नि त।
म चिन्दिनँ।
उहाँको चाहिँ
उहाँ एकजना म्यामलाई चिन्छु, अरूलाई चिन्दिनँ।
अब यस्तो हो
तपाईँले उता फसाइदिइहाल्नुहुन्छ तपाईँले फेरि।
होइन, यस्तो हो दाइले चाहिँ म कसो नि जीवनमा होइन, दाइले चाहिँ यहीँ हुनुहुन्छ, अब यहाँ पनि लगभग त्यो तपाईँको जाहिरै खान्छु भने ल 200 भन्दा बढी आयो अरे।
आयो।
आज नेपाली ब्रो चाहिँ एक वर्षसम्म कसरी टिक्यो भन्ने कुरा मान्छे म भनेको चाहिँ म के कुरा म भनेको तपाईँलाई चाहिँ यहाँ 15 वर्ष भयो, उहाँको बारेमा मलाई थाहा रहन्छ बडा अहिलेसम्म।
तपाईँ पनि धेरै बेर टिक्ला जस्तो छैन अब यो पाराले।
भनेपछि मेलाई चाहिँ जो मान्छेले मसँग आएर 5 मिनट बस्छ नि, त्यसले आधी घन्टामा म टाइम दिएँ, त्यसले चाहिँ त्यो मान्छेले 25 मिनटमा मेरो आधा घन्टा थाहा पाउँछ क्या। भनेको म चाहिँ एउटा खुल्ला पात्र हो, मलाई लोभ लाभ छैन, म सम्पन्नशाली व्यक्ति, खाना पर्ने व्यक्ति हो, मलाई कमाउनु पनि छैन, खर्च गर्नु पनि छैन, कसैलाई मार्नु पनि छैन, म आफूले गरेर कसैको सहयोग हुन्छ भने सहयोग गर्ने हो। तर म जस्तै बन्नलाई चाहिँ धेरै गाह्रो छ भन्न चाहन्छु कि अर्को।
हस्, धन्यवाद।